नि त टाइम कति छिटो जान्छ गाइज, 2 वर्ष भनेको पनि थोरै टाइम त होइन नि त, तर अस्ति भर्खरै जस्तो लाग्छ। 16,000 मेरो युट्युबमा परिवार पुगेको छ गाइज, मेरो भन्दा पनि हाम्रो, तपाईँ हामी सबैजना भएर हामी अहिले 16,000मा छ। अब आँखालाई चाहिँ एकदम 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 एक्टिभ राख्नुपर्छ गाइज, यताउतिदेखि लिएर। अब भागी भागी हिँड्ने हो, मोडिफाई गर्न पनि छोड्ने होइन, भाग्न पनि छोड्ने होइन। अहिले बाइक चाहिँ पुरै फिट भइसकेको छ, अब साइलेन्सर मात्रै फिट गर्न बाँकी छ गाइज। कान्छा दाइ एकपालि लास्ट पड्काएर। टोटल्ली रात परिसकेको छ गाइज, अनि मेरो बाइक पनि स्टक भइसकेको छ, देख्न सक्नुहुन्छ। एउटा कान्छा दाइको बाइक अनि एउटा चाहिँ मेरो बाइक गाइज। कुन चाहिँ हो त मेरो बाइक? कति आनन्द भएको, कति आनन्द भएको, कति आनन्द भएको। ओहो, यो जाडोमा त घाम त बेस्ट फ्रेन्ड नै हो गाइज। यस्तो आनन्द हुन्छ, नुहाइधुवाइ गरेर घाम तापेर बसिरहेको छु, यस्तो मजा भइरहेको छ। अनि एकदम खुसी पनि छु गाइज है। मेरो एकदम अस्ति भर्खरै सुरु गरेँ जस्तो लाग्छ, तर 2 वर्ष हुन लागिसक्यो गाइज। अनि 2 वर्षमा चाहिँ मेरो 16K हामी फ्यामिली छौँ गाइज युट्युबमा है। मेरो 16,000 युट्युबमा परिवार भएको छ। म एकदम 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 खुसी छु। तपाईँहरू हामी जोडिएर यो परिवार भएको छ। एकदम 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 खुसी छु। अस्ति भर्खरै सुरु गरेँ जस्तो लाग्छ, तर टाइम जान क्या के हुन्छ नि त, टाइम कति छिटो जान्छ गाइज। 2 वर्ष भनेको पनि थोरै टाइम त होइन नि त, तर अस्ति भर्खरै जस्तो लाग्छ। 16,000 मेरो युट्युबमा परिवार पुगेको छ गाइज, मेरो भन्दा पनि हाम्रो, तपाईँ हामी सबैजना भएर हामी अहिले 16,000मा छौँ। अघि भर्खरै पुगेको, एकदम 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 खुसी छु। म बयान गर्न सक्दिनँ गाइज, तपाईँहरूको माया साथ सपोर्टले गर्दा म यहाँसम्म छु। जक्खड जक्खड, अलवेज जक्खड गाइज। केही समय घाम तापिसकेपछि चाहिँ गाइज म एकदम फुल रेडी भइसकेको छु। अनि म चाहिँ सबैजनालाई मनदेखि नै सम्झना छ, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज अहिले चाहिँ। अनि म चाहिँ बाइक बनाउन भनेर जाँदैछु गाइज। मेरो पल्सर 180 हेर्दाखेरि कति राम्रो छ्याक्क जक्खड छ गाइज है। तर अहिले यो बाइक स्टार्ट नै भएकै छैन कि गाइज, हुन्छ नि त, यसको भेल टाइट भएछ कि जस्तो मानिरहेको छु मैले। अनि सेल्फ नै हाने छैन कि बाइकले। बाइकले सेल्फ नै हाने छैन, यसको भेल टाइट भयो जस्तो मानिरहेको छु मैले। अनि म यो बाइक लिएर चाहिँ आज वालिङ जाँदैछु गाइज, यो बाइक बनाउनको लागि। अनि के गरौँ के गरौँ भइरहेको छ। आज जाँदाखेरि यो बाइक छोडेर अब स्टक बनाउन दिउँ कि वालिङतिर लिएर चाहिँ अलिक डर लाग्छ कि जानलाई। पहिला पहिला केही जस्तै लाग्थेन, अब गइराखिन्थ्यो, अब लुकी लुकी भए पनि राखिन्थ्यो, तर आजभोलि चाहिँ डर लाग्छ गाइज। अनि 180को चाहिँ किक हुन्न कि गाइज, यो 180 हो नि त, अहिलेको नयाँ मोडलको 150मा पनि हुँदैन गाइज, यो चाहिँ 180 हो। अनि किक हुन्न कि गाइज, यसको किक भएदेखि भ्याड्याङ्ग किक हानेर हामी जान मिल्थ्यो कि अरे, धक्कै स्टार्ट चाहिँ हुन्छ। अब यसलाई मैले वालिङ लिएर जाँदैछु। अब चेकिङमा नपऱ्यो भनेदेखि बाटोमा जाँदाखेरि कतै चेकिङ भयो भने टेन्सन हुन्छ। बिस्तारै बिस्तारै वालिङ लिएर गएर बनाउनु पर्ने हुन्छ गाइज। हाम्रो राजन दाईको ग्यारेजमा कल गरेको थिएँ, दाई बिजी हुनुहुन्छ कि फ्री हुनुहुन्छ भनेको, लिएर आऊ न बाइक भनेर भन्दै हुनुहुन्छ। म अब यो बाइक लिएर आज वालिङ जाँदैछु गाइज, धेरै पछि। तातेपछि त सेल्फ हान्छ होला गाइज, यो नतातेर पनि होला कि ब्याट्री डाउन भएर त होइन होला। यहाँ ओह्रालो नै छ, ओह्रालोमा यति ओह्रालोमा हुन्छ कि हुन्न भन्ने कुरा हो। धक्का गरेर फेरि हुन्छ कि गाइज, यस्तो फेरि भेल टाइट भएर हुन्छ। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। ए, हुन्छ कि गाइज, धक्का स्टार्ट हुन्छ, सेल्फबाट मात्रै नभएको के, भइसकेपछि त फेरि जक्खड हो नि गाइज। साउन्ड हाइट भाग्न नि डेन्जर भाग्छ क्या तर गाइज, 180 हो नि, अनि नेक्स्ट लेभल बाइक हो त। मैले चाहिँ गाइज अब यसलाई मोडिफाई अहिले अलि टाइमको लागि नचलाउनु पर्छ कि भन्ने सोचिरहेको छु कि। अब वालिङ आउँदाखेरि क्रस फायर ड्युक लिएर आउन भन्दा पल्सर बाइकमा आयो भनेदेखि पेट्रोल पनि बचत भयो, अनि अब क्रस फायर ड्युक बिग्रियो भनेदेखि कस्टली पनि महँगो पर्न जान्छ नि त गाइज। अब वालिङतिर अनि यताउति सामानहरू लिएर हिँड्नलाई त अब यो नर्मल भयो भनेदेखि त मलाई धेरै कुराहरूमा सुविधा हुन्छ नि त। त्यही भएर यसलाई अब मोडिफाई नचलाऊँ भन्ने सोचिरहेको छु गाइज मैले। अब हेरौँ आज के गर्छु, तर त्यो गऱ्यो भने मलाई ठिक पनि हुन्छ क्या। अब क्रस फायर अब राइडतिर लिएर जाँदाखेरि अनि अब ग्रुप राइड अनि टाढा टाढा हिँड्ने हो भनेदेखि क्रस फायर लिएर हिँड्ने, ड्युक बाइक पनि बेला बेलामा लिएर हिँड्ने। अनि यो बाइक लिएर हिँड्यो भने माइलेजमा एकदम सजिलो हुन्छ नि त, माइलेज एकदम दिन्छ नि त यो बाइकले। त्यही भएर त्यही सोचिरहेको छु गाइज मैले। अब आँखालाई चाहिँ एकदम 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 एक्टिभ राख्नुपर्छ गाइज, यताउतिदेखि लिएर सबै हेर्नुपर्छ। म खास जाने यताबाट हो, वाइलिङ मोडबाट जान पर्ने हो, तर त्यो बाटो हिँड्दाखेरि त यो बाइक देख्नुभयो भने त च्याप्पै हो गाइज। त्यही भएर म यताबाट सर बिपी चोक हुँदै घुमेर जान्छु क्या, रिक्स त लिनै भएन नि। कहाँ यो बाइक गयो भने त पाइन्न गाइज। 4 पाली हो कि 3 पाली हो कि 4 पाली हो कि 5 पाली हो, 4-5 पाली परिसकेछ क्या गाइज मेरो बाइक चौकी। अब पऱ्यो भने त पाउन एकदम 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 मुस्किल छ। त्यही भएर नि एकदम ख्याल गर्नुपर्ने हुन्छ, डराइ डराइ हिँड्नुपर्छ। आफ्नो साधन हो है, आफ्नो साधन हो, पेट्रोल आफूले हाल्ने हो, तर डराइ डराइ हिँड्नुपर्छ के। नियमको पालना नगरेपछि डराइ डराइ हिँड्नुपर्छ। तर साउन्डमा चाहिँ ठिकै हो गाइज, मोडिफाईको होइन, साउन्डमा चाहिँ ठिकै हो नि त। साउन्डले गर्दाखेरि पोल्युसन हुन्छ, नत्र अरू कुराहरूमा। अनि नम्बर प्लेट पनि हुनै पऱ्यो, मेरोमा छैन होइन, तर नम्बर प्लेट हुने भनेदेखि र साउन्ड ठुलो नहुने भने त मोडिफाईलाई खासै गाली नगरे हुने हो क्या। अब मेरो आवाज अब मेरो होइन, हामी कति बाइकर्सहरूको आवाज नै यही हो, मोडिफाई गर्न दिनु बरु साउन्डहरू हामीले त्यस्तो गर्दैनौँ, जस्तो सिङ्गल ह्यान्डलहरूदेखि लिएर आफूलाई चलाउँदाखेरि कम्फर्ट कुराहरू। अब प्लेन हेडलाइट पनि पल्सरमा यो हाल्नु भनेको डेन्जरै मोडिफिकेसन हो होइन, तर के कसो हुन्छ सहज। अब सिट, अब बुलेट बाइकको सिट ह्यान्डलहरू यस्तोमा चाहिँ नसमाते हुन्छ भन्छु म चाहिँ। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्, त्यो ठिक हो जस्तो लाग्छ। अब मेरो आवाज, हामी बाइकर्सहरूको आवाज सुन्नुहुन्न हाम्रो सरकारले, सुन्दै त मजा हुन्थ्यो नि गाइज। अब भागी भागी हिँड्ने हो, मोडिफाई गर्न पनि छोड्ने होइन, भाग्न पनि छोड्ने होइन। आज कति पछि वर्कसपको मुख देख्दैछ मेरो बाइकले। पहिला नआउने, वर्कसपमै धुनी जानी बनाउने गर्थेँ नि त मैले। अहिले त अब बिग्रे पनि बरु हल्का एडजस्ट गरेर चलाऊँ, घरतिरै आफैले जति सकिन्छ बनाएर चलाऊँ। वर्कसप आउनलाई लास्टै रिस्क छ नि त गाइज। धन्न सबै बाटोहरू थाहा छ र कताबाट घुसेदेखि चेकिङ हुन्न, कताबाट ठ्याक्कै पुग्न सकिन्छ भन्ने थाहा छ र गाइज गाह्रो हुन्न, नत्र त। यसो हेर्न पऱ्यो के कस्तो छ माहौल। यही नै हो गाइज मैले बाइक बनाउने। ठिक छ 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 ठिक छ। एकदम माहौल हेरेर झर्नु पऱ्यो नि गाइज फेरि। ल आइयो है आइयो आइयो है आइयो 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 आइयो। दाजी दाजी पनि पल्सर लिएर आउनुभएको छ गाइज। हाम्रो कान्छा दाईको 180, मेरो यस्तो छ, दाजीको देख्न सक्नुहुन्छ। बाइक स्टक नै बनाउने भयो गाइज, एकदम धेरै सोचेँ मैले। अनि अब हिँड्न यताउतिलाई पनि अहिले अब मेरो ड्युक बाइकको पछाडिको सिट पनि छैन, अनि क्रस फायर पनि अब सोरुममा छ नि त गाइज। अनि अब यसरी चलाउन भन्दा अहिलेको लागि पछि चाहिँ मैले मोडिफाई गर्छु गाइज है, पछि मन भयो भनेदेखि मोडिफाई गर्छु, नत्र अहिलेको लागि चाहिँ अब मैले स्टक नै चलाउँछु भनेर अब स्टक गराउन लागेको छौँ। हाम्रो कान्छा दाईको बाइक जस्तो छ मेरो पनि अब त्यस्तै हुनेवाला छ गाइज है। अब हेरौँ के कस्तो देखिन्छ। कान्छा दाईको भन्दा त अलि पुरानो नै देखिन्छ होला मेरो। अनि देख्न सक्नुहुन्छ मेरो पहिला यो थियो नि त, पहिला हाम्रो यो कान्छा दाईको नै हो, यहाँ नाम पनि छ। हाम्रो कान्छा दाईको नाम चाहिँ सत्येन्द्र है गाइज। अनि यहाँ ठ्याक्क हाम्रो दाईको नाम पनि छ। अब पहिला यो थियो, यसरी थियो, यतिले गर्दा कति राम्रो लुक्स दिइरहेको थियो। अनि अब यो नहुँदाखेरि यस्तो हालत छ गाइज बाइकको। अनि मेरो हेडलाइटको हालत देख्न सक्नुहुन्छ गाइज, यति लोटाइयो यति लोटाइयो, यस्तो छ हालत। अनि मैले यो स्टिकर चाहिँ प्लस टू पढ्दाखेरि, मैले प्लस टू पढ्दाखेरि 11मा भिआर बाइक चलाउँथेँ गाइज मैले। अनि 12मा चाहिँ मैले पल्सर बाइक लिएको थिएँ। अनि यो निर्भानाको स्टिकर चाहिँ त्यतिखेर हानेको कि गाइज, यता र यता ध्वस्तै भइसकेको छ। अहिले धोएपछि सफा देखिन्छ होला। एकदम पुरानो यादहरू छ यससँग पनि। अनि सिङ्गल ह्यान्डल चाहिँ मैले सिङ्गल ह्यान्डल नै राख्छु होला, अहिले डबल ह्यान्डल बनाउँदिनँ होला। अनि साइलेन्सर नि ध्वस्त भएछ गाइज, यहाँबाट पनि काटेको हो, यी यसरी काटेको हो।
यहाँबाट पनि यसरी काटेको हो।
किन काटेको नि त्यो?
यो साउन्ड आउँछ भनेर क्या। यो साउन्ड त्यतिखेर गाइज आजभन्दा 5 वर्ष अगाडिको कुरा हो नि त। अनि साउन्ड चाहिने, अनि अब पड्किने बाइक थिएन नि त, अनि अब हल्का ठुलो साउन्डको लागि भनेर नि यसरी काटेको गाइज है। यहाँबाट अब यसलाई पनि यसरी जोडिन्छ, यहाँ यसरी जोडिन्छ, अनि पछाडि टेल हाल्छु, अनि सेम त्यस्तै हुन्छ गाइज। महिला
हेलो।
यसलाई एकदम झ्याउ लागिरहेको थियो क्या हो, मैले काम गराइदिएको एकदम दाइ भन्न लाग्यो, मैले छोड्न लागेको थिएँ गाइज बाइक। अनि कान्छो दाइले भ्याटभुट हालिदिइहाल हालिदिइहाल भन्न लाग्नु भयो, अनि ड्याङडुङ फिट गर्न लाग्यो गाइज, न त मैले छोडेर जान्छु भन्थेँ बाइक। अँ झ्याउ मान्न भएन।
यहाँ पुरै फुटेर छ नि त।
यता हेरेर
भिजो गरेको नि।
उहु गर न, यता हेरेर गर।
मलाई चस्मा लाउँछ कि दाइ।
के छ त नि, के छ? ठिक छ? धेरै पछि होइन, कपाल काटेपछि बल्ल दाइलाई देखेको। कपाल हुँदा राम्रो कि दाइ नहुँदा राम्रो?
नहुँदा राम्रो।
भाइ।
Yeah. I spit raps like a heart attack, fast fatal heart impact, past painful scars. In fact, I blast tasteful bars and packs. I back up my actions, fact, don't ask, grab reactions, jacked attack with every word, then act with class as they hear me snap. I got nothing to lose, cause I fought and felt the bruise. Now I'm not the one confused, call the shots and they produce. I ain't lost, I'm finally loose. Pick a new silver excuse. I need the views to boost me to a new abuse of being used. Everybody wants a piece now, y'all can rest in peace now. You're dead to me, so peace out. Remember you're discreet now. Get ready for defeat now. I'm gonna make you bleed out.
अहिले त हल्का फुल्का रात पर्न लागिसकेछ गाइज, जाडोमा त दिन गएको थाहै नहुने। हामी चाहिँ अहिले बाइक चाहिँ पुरै फिट भइसकेको छ, अब साइलेन्सर मात्रै फिट गर्न बाँकी छ गाइज। कान्छो दाइ एकपालि लास्ट पड्कायो ल, लास्ट पड्कायो गाइज यो।
Listen on repeat now and weed out all the weak now. Get up and make a change, don't remember yesterday. If you got something to say, speak your mind before your grave. Cause your life is yours to save. Ain't nobody gonna change, everybody stays the same. So be different, make a name, huh?
And just like a soldier, I keep on moving forward, always getting closer.
Totally रात परिसकेको छ गाइज, अनि मेरो बाइक पनि स्टक भइसकेको छ, देख्न सक्नुहुन्छ। एउटा कान्छा दाइको बाइक अनि एउटा चाहिँ मेरो बाइक गाइज। कुन चाहिँ हो त मेरो बाइक, कुन चाहिँ होला गाइज मेरो बाइक? दुइटै सेम सेम, 180 180, निलो कलर गाइज है। मेरो बाइक चाहिँ यो हो भने हाम्रो कान्छा दाइको बाइक चाहिँ यो हो गाइज, देख्न सक्नुहुन्छ। अब यति भएपछि टेन्सन भएन नि त, अब धेरै कुराहरूमा सजिलो पनि भयो, अनि टाइम पनि एकदम धेरै टाइम लाग्यो कि गाइज। ग्यास वेल्डिङ गर्दाखेरि पनि, ग्यास वेल्डिङ गर्दाखेरि थुप्रो टाइम लाग्यो, त्यहाँ के नमिल्ने के नमिल्ने भइरहेको थियो। अनि ग्यास वेल्डिङ गरेर साइलेन्सर पनि फिटिङ भइसक्यो गाइज। अघि साउन्ड त्यस्तो थियो, अहिले सुनौँ है त मेरो बाइकको साउन्ड। अब त लाइट साइट पनि छ, अब टेन्सन भएन नि त रातिमा यताउति हिँड्दाखेरि, अब यही बाइक लिएर हिँड्ने भयो। अहिले चाहिँ यस्तो छ गाइज साउन्ड। मोबिल पनि फेरेँ मैले, अनि एउटा ब्रेक सु हालेँ पछाडिको, अनि यही सामानहरू हालेँ, अरू केही पनि गरेन गाइज। ल है केटा हो है, ल एकदम तिमीहरूको कारणले गर्दा आज यस्तो भयो, धन्यवाद माइला है भाइ, है भाइ, ल ल ल। ओहो दाजी, क्रस फायर एक्जेड Pulsar 180 180, lovely lovely. अझ दुइटैको लुकिङ ग्लास छैन, मेरो चाहिँ यहाँको त्यो तलको ज्याक नभएर मिटरमा लाइन नै देखाएन गाइज। ओहो कति जाडो हो, ओहो बाइकमा हिँड्न गाह्रो छ गाइज। ऊ कान्छा दाइ फेरि रक्की हो कि गाइज, पल्सर होस् क्रस फायर होस् धु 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 हान्न छोड्नुहुन्न हाम्रो कान्छा दाइले।